नेपाल सिमेन्ट उद्योग सङ्घले सोमबार एक कार्यक्रम गरी सडक पिच गर्दा कालो पत्रेको सट्टा सिमेन्ट र स्थायी ढुङ्गा गिटी प्रयोग गर्न सकिने भन्दै सिमेन्टको आन्तरिक खपतलाई बजेट मार्फत प्रोत्साहन गर्न लबिङ गर्यो। वार्षिक रूपमा 9 अर्बको बिटुमिन आयात गर्नुको साटो सिमेन्ट उद्योगलाई प्रोत्साहन गर्ने नीति लिन व्यवसायीहरूको दबाब छ। यस्तै वनको भोगाधिकार र उद्योग सञ्चालनका लागि वातावरणीय मूल्याङ्कन सहज गराउन पनि उनीहरूले माग गरेका छन्।
अब जग्गा किन्नु पर्यो, मानौँ न मैले 400 रोप्ने जग्गा मैले किन्नुपर्ने छ भने मैले चाहिँ 6वटा कम्पनी बनाउनु पर्ने, किन 70 रोप्ने भन्दा बढी लागे हदबन्दी लाग्छ। यस्ता अव्यवहारिक नियमहरूलाई चाहिँ तत्काल चाहिँ सरकारले चाहिँ सम्बोधन गर्नुपर्ने देखिराखेका छौँ यस बजेटबाट। तेस्रो कुरा के छ भने औद्योगिक विकासको लागि कुरा गऱ्यौँ भने हामीले अहिले चाहिँ आइई र इआइएको कुरो जुन छ नि यो प्रावधानहरू इआइए र आइएलाई चाहिँ सरलीकृत गर्नुपर्छ। हेर्नु, कोइलामा एउटा हरित कर लगाइएको छ which is really not necessary.
यता नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन तथा नेपाल चेम्बर अफ कमर्सले पनि इभी गाडीमा लाग्दै आएको कर घटाउन माग गरेका छन्। नेपाल चेम्बर अफ कमर्सले विद्युतीय सवारी साधनमा अहिले कर बढाउनै नहुने भन्दै गत साता अर्थमन्त्रीलाई ज्ञापन पत्र नै बुझाएको थियो। व्यवसायीको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले नेपालमा वस्तु तथा सेवाको उत्पादन लागत घटाउने नीति लिन सुझाएको छ। राष्ट्रिय राजमार्गहरूको स्तरोन्नति, तीन तहका सरकारले लिँदै आएको कर एकै ठाउँबाट तिर्ने व्यवस्था गर्न र व्यवसायी मैत्री नयाँ चरणको आर्थिक सुधारका कार्यक्रम ल्याउन महासंघले दबाब दिएको छ।
Business ecosystem, retail to wholesaler to manufacturer to distributor सबैसम्म। तसर्थ यो अवस्थामा चाहिँ केही करका मा सुविधाहरू प्रदान गरेर र प्रक्रियामा भएका केही प्रोसेसहरूमा पनि सुविधाहरू प्रदान गर्नुपर्ने छ। हामीले त्यो चाहिँ उल्लेख गरेका छौँ कुन कुन क्षेत्रमा कसरी गर्ने भनेर। त्यसलाई पनि एड्रेस गर्यो भने एक किसिमको मनोबल बढाउने भन्ने छ नि, मनोबल बढाउने एउटा पार्ट हुन्छ। तर उद्योगीको मनोबल चाहिँ उद्योग र प्रतिष्ठानले प्रतिफल प्राप्त गरेपछि मात्रै मनोबल बढ्छ कि।
यता नेपाल निर्माण व्यवसायी महासंघले पनि 2 वर्षभित्र आयोजना सक्ने गरी बजेट ल्याउन दबाब दिएको छ। दायित्व सिर्जना भएका आयोजना छिटो सके राज्य र निर्माण क्षेत्र दुवैलाई सहज हुने दावी महासंघको छ।
जति पनि योजनाहरू छ त्यो योजनाहरूलाई सकेसम्म यही आर्थिक वर्षमा सम्पन्न हुने र यो आर्थिक वर्षमा सम्पन्न नहुने योजनाहरूलाई चाहिँ अर्को आर्थिक वर्षसम्म सम्पन्न हुने गरेर बजेट विनियोजन गरेर त्यो योजनाहरू चाहिँ कार्यान्वयन गर्नु पर्यो।
नेपाल उद्योग वाणिज्य महासंघले जस्तै नेपाल चामल तेल दाल उद्योग संघले कृषिजन्य वस्तुमा आयात हुँदा लाग्ने 13% भ्याटको व्यवस्था हटाउन माग गरेको छ। यस्तै नेपाल डेरी संघले नेपालमा उत्पादित दुग्धजन्य वस्तुको आयात निर्यातमा सहजीकरण गर्न र किसानको भुक्तानी दिनका लागि सहुलियतपूर्ण कर्जाको माग गरेको छ।
त्यो मौजादलाई आधार मानेर चाहिँ तपाईँको एउटा सफ्ट कर्जा प्रवाह सरकारले गरिदियो भने किसानले नियमित रूपमा भुक्तानी पाउँथे र यो चाहिँ फर्दर चाहिँ तपाईँको अरू उत्पादन गर्नलाई पनि किसानलाई चाहिँ एउटा प्रोत्साहन हुन्थ्यो।
व्यवसायीहरूले तयारी वस्तुमा लागेको भन्सार दरभन्दा उक्त वस्तु उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार दर कम्तीमा एक तह कम हुने कानुनी व्यवस्था गर्न माग गरेका छन्। व्यवसायीका सबै छाता संगठनहरूले यसपटक पनि अनेक थरीका करलाई एकीकृत गर्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।